कुम्भ स्नान गर्न नसक्नेले, गण्डकी स्नान गर्न नसक्नेले, गङ्गा स्नान गर्न सकिएन, जान पुग्न सकिएन विविध कारणले, त्यतिखेर उहाँहरूले के गर्ने त भन्दा सुदूरस्थैव, जहाँ हुनुहुन्छ त्यहीँबाट हे गङ्गा, हे गण्डकी, हे कौशिकी, म फलानु गोत्रको मान्छे, मेरो शरीरलाई पुण्य गराइदिनुहोस्, मेरो जन्म जन्मान्तरलाई पुण्य गराइदिनुहोस्, म फलानु व्यक्ति गण्डकीमा डुबुल्की मारे है, कौशिकीमा डुबुल्की मारे, गङ्गामा डुबुल्की मारे भनेर स्मरण गर्यो। सुदूरस्थैव, सुदूर भनेको टाढाबाट। यो पद्मपुराणको श्लोक हो सज्जन, जो यहाँ म बोलिराखेको छु। सुदूरस्थैव तत्पापम, अति दूरबाट पनि पाप उसले स्मरण गर्यो भने र त्यो जलहरूलाई सम्झिँदै स्नान गर्यो भने एक जन्मको होइन सज्जन, दुई जन्मको होइन, गङ्गा जहाँ गएर मलाई सम्झिन्छन् गङ्गा उहीँ गएर जन्मत्रयार्जितम, जन्मत्रयार्जितम, त्रय जन्म, तीन जन्ममा आर्जित गरिएका पापहरू पनि के गरिदिनुहुन्छ? तत्पापम हन्ति।